नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, आज हामी एउटा नयाँ किसिमको छलफलको पृष्ठभूमिमा बसिरहेको अवस्था छ र आज हामी गत भदौ 23 र 24 गतेको जुन जेन्जी मुभमेन्ट भयो नेपालमा, यो मुभमेन्ट चाहिँ जुन भइसकेपछिको राज्य देशव्यापी एउटा असर छ र एउटा विश्व समुदायले पनि जेन्जीको जुन प्रोटेस्ट भयो त्यो प्रोटेस्टलाई मध्यनजर गरेर हेरिरहेछ अहिले। र यही सन्दर्भमा हामीसँग आज चाहिँ वार्तालाप गर्नको लागि यो विषयमा अलिकति जानकारी दिनको लागि जेन्जी नै हामीसँग उपस्थित हुनुहुन्छ। जेन्जी श्री एलिना चौधरी मिस हामीसँग उपस्थित हुनुहुन्छ र यो विषयमा अब समग्रमा चाहिँ वास्तविकता के हो, समस्या के हो, जेन्जीले गर्न खोजेको के हो, अबको चाहिँ अब सेफ ल्यान्डिङ के हुन्छ र जेन्जी चाहिँ अबको भूमिका कसरी चाहिँ प्रस्तुत हुन्छ जेन्जी, यो विषयमा प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद सर। मेरो नाम एलिना चौधरी। जेन्जीको जुन अस्ति आन्दोलन भयो भदौ 23-24 गते, त्यो चाहिँ एकदमै हामीले एउटा सोच एउटा इन्टेन्सनले चाहिँ गरेको थियौँ, तर केही कारणवश त्यो हाम्रो प्रोटेस्टले चाहिँ नराम्रो रूप लिन बाध्य भयो अथवा रूप लिन पुग्यो। हामी एकदम यो कुरामा चाहिँ हामीहरू पनि एकदमै दुःखदायी नै छौँ। तर खासमा हाम्रो माग के थियो भन्दाखेरि चाहिँ यो नेपालमा विगत धेरै लामो समयदेखि वैदेशिक रोजगारमा विदेश पलायन हुने अनि फेभरेटिजम अनि पछि कृपावाद नातावाद एकदमै बढिरहेको थियो। हामीहरू युवाहरूले एउटा निकास खोजिरहेका थियौँ, जुन कुरामा फेभरेटिजम भइराख्ने कामहरूमा हामीहरूले यहाँनिर आफ्टर स्टडी के गर्ने त, हामीहरूले आफ्टर +2 हामीहरू केयुटियुमा जानुपर्नुको सट्टा हामीहरू विदेश गइरहेछौँ, कुन युनिभर्सिटीमा जाने, यस्तो यस्तो कुराले गर्दा चाहिँ हामीहरूलाई अब अति no not even more not more भनेर चाहिँ वास्तवमा हामीले यो जेन्जी प्रोटेस्ट चाहिँ गरेको थियौँ।
धन्यवाद मिस। अब यहाँहरूले चाहिँ संविधानको विषयमा पनि धेरै किसिमको विरोध चाहिँ जनाइरहेको अवस्था छ, त्यो किसिमको आवाजहरू जेन्जीबाट चाहिँ एकदम जोरदार रूपमा चाहिँ प्रस्तुत भएको छ र अब यो संविधान के तपाईँहरू मान्नुहुन्न त? यो संविधानको विषयमा यहाँ के भन्न चाहनुहुन्छ? जेन्जी पुस्ताको चाहिँ प्रतिनिधित्वको रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा सर अब त्यो जेन्जी प्रोटेस्ट एकदमै यसले विकराल रूप लिइसकेपछि हामीले यो चलन चल्ती चल्दै आएको शासन प्रणालीलाई नै चेन्ज गर्नको लागि नै यत्रो मुभमेन्ट ल्याइसकेपछि अब यदि यो संविधान संशोधन भएन भने त्यही पुरानै शासन प्रणाली फेरि घुमिफिरी नै आउने हुन्छ। त्यस कारणले गर्दा यदि देशलाई निकास चाहिएको छ भने चाहिँ यो संविधान चाहिँ संशोधन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो सर।
धन्यवाद। हामीसँग एलिना चौधरीजी हुनुहुन्थ्यो, जेन्जी चाहिँ प्रतिनिधि। अब यही विषयमा अलिकति अब खास वास्तवमा के हो त, संविधानमा यसको कस्तो व्यवस्था छ होइन? जेन्जी मुभमेन्टले चाहिँ संविधानको पनि अब एकदम व्यापक विरोध गरिरहेछ। अब संविधानमा यी कुराहरूको व्यवस्था कस्तो छ, संविधान उहाँहरूले जेन्जी पुस्ताले नमान्ने भन्ने किसिमको अडान लिइरहेछ र संविधानमा पनि विभिन्न चाहिँ गुट, विभिन्न किसिमका चाहिँ समुदायहरू, विभिन्न किसिमका चाहिँ अब जनमानसहरूमा पनि संविधान चाहिँ पोल्ने, च्यात्ने, जलाउने आदि इत्यादि किसिमको चाहिँ हरकत भइरहेको अवस्था हो नेपालमा। अब यसको चाहिँ एक वास्तविकता के हो त भन्ने विषयमा जानकारी दिनलाई हामीसँग संविधानका ज्ञाता, संविधानका जानकार श्री चक्र प्रसाद ढुंगानाजी हुनुहुन्छ। उहाँ अब चाहिँ कानुनमा स्नातक पनि हुनुहुन्छ र कानुनी कुराहरूमा वास्तविकता के हो त प्रश्न पारिदिनु हुन श्री चक्र प्रसाद ढुंगाना सरलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते यहाँहरूलाई, मलाई जुन यो प्लेटफर्म उपलब्ध गराउनु भएको छ यसका लागि म यहाँहरूलाई हृदयता धन्यवाद दिन चाहन्छु। हाम्रो जेन्जी पुस्ताले जुन कुरा राख्नु भएको छ वास्तवमा त्यसमा मेरो पनि धेरै हदसम्म समर्थन छ। जेन्जी पुस्ताले जुन आन्दोलन गरेको छ भदौ 23 र 24मा, त्यो आन्दोलन पश्चातको जुन सिनेरियो आयो त्यो सिनेरियोमा संविधान संशोधनका विभिन्न कुराहरू आएका छन् र अहिले यहाँले जुन भन्नुभएको छ संविधानमा कस्ता खालका कमी कमजोरीहरू छन् यो विषयमा चाहिँ म थोरै तपाईँहरूलाई एउटा झल्को दिन चाहन्छु। यो संविधान जुन हामीले बनायौँ नि, यो सातौँ संविधान हो कि नेपालमा हामीले बनाएको संविधान। हामी संसारमै एकदमै छिटो छिटो चेन्ज गर्ने मुलुकहरूमा अग्रणी छौँ कि अरू केही चेन्ज गर्न नसके पनि, देशको विकास गर्न नसके पनि, कुप्रथा कुरीति कुसंस्कारहरू हामीले चेन्ज गर्न नसके पनि संविधानको मामलामा हामी धेरै टप छौँ कि। तर अब विडम्बना यो 2072 सालमा हामीले धेरै लामो सङ्घर्ष पश्चात यो संविधान ल्याएका छौँ, त्यो संविधानमा पनि धेरै खराबीहरू देखिए। जस्तो जेन्जी बहिनीले भन्नुभयो नि अहिले धेरै खराबीहरू देखिए। यो संविधानले अबको शासन प्रणालीलाई युवा पुस्तालाई समेट्न सक्दैन भनेर भन्नुभयो। यो कुरामा केही हदसम्म सहमति जनाउन सकिन्छ। यसको लागि अहिलेको संविधानलाई कोट्याउनुपर्छ। यो संविधानभित्र धेरै खालका कमी कमजोरीहरू छन्। ती के छन् त कमी कमजोरीहरू भनेर हामीले हेऱ्यौँ भने सबभन्दा पहिला त निर्वाचन प्रणाली हेर्नुहोस् है। अब यस्तो निर्वाचन प्रणाली बनाइएको छ जहाँ चाहिँ 123वटा दल त दर्ता भइसक्यो अरे, अब 140वटा दल दर्ता हुन्छ अरे अहिलेको चुनावमा भने नेपाल जस्तो 3 करोड पनि जनसङ्ख्या नभएको देशमा 150वटा राजनीतिक दलहरू दर्ता हुने अनि तिनीहरूले एक दुई सिट भए पनि ल्याउने अनि तिनीहरूले शासन गर्ने, यी सम्भव छ त? यो यसले गर्दा राज्यमा निकास पाउँछ त? विकासलाई प्रायोरिटी पाउन सक्छ त? सक्दैन। त्यसले गर्दा हाम्रो मुख्य एजेन्डा भनेको के हुनुपर्छ भन्दा समानुपातिक निर्वाचन प्रणाली छ नि, यो प्रतिनिधि सभामा एटलिस्ट प्रतिनिधि सभामाबाट यसलाई चाहिँ खारेज गरौँ र यसलाई बरु समानुपातिक निर्वाचन प्रणाली वास्तवमा समावेशिताको लागि, विविधता व्यवस्थापनको लागि, नेपाल जस्तो बहुजाति, बहुभाषी, बहुत सांस्कृतिक देशको लागि चाहिन्छ भनेर तपाईँ मान्नुहुन्छ यदि भने त्यो चाहिँ राष्ट्रिय सभामा लगेर राख्नुहोस् के। राष्ट्रिय सभामा लगेर राष्ट्रिय सभाका जति पनि 59 जना माननीयज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पूर्णतया समानुपातिकबाट आउने बनाउनुहोस् न, त्यो गराउनुहोस् एउटा। त्यो गराएपछि मात्रै आगामी रूपमा निर्वाचन आउन सक्छ। अर्को चाहिँ यो राष्ट्रिय सभामा पनि सङ्ख्या पनि धेरै भयो कि अथवा चाहिँ त्यहाँ राष्ट्रिय सभा नै नचाहिने हो, त्यो विषयमा पनि बहस गर्न जरुरी छ। किन भन्दा राष्ट्रिय सभाको काम के हो, उपादेयता के हो, यसको अहिलेसम्म यसले गरेको रोल के हो त यो भन्ने बारेमा पनि हामीले छलफल चलाउन जरुरी छ। जेन्जीहरूले यो राष्ट्रिय सभाको औचित्यता, आवश्यकता, यसको चाहिँ भविष्यमा यो हामीले राख्ने कि नराख्ने संविधानमा भन्ने बारेमा पनि धेरै कुराहरू बुझ्न जरुरी छ, छलफल चलाउन जरुरी छ। म राष्ट्रिय सभा आवश्यकता छैन भनेर भन्न चाहन्न, तर छलफल चलाएर यसको आवश्यकता के हो त्यसको बारेमा हामी अगाडि बढ्नुपर्छ। त्यस्तै हामीले हेर्नुहोस् है, पद मात्रै अनावश्यक क्रिएट गर्छौँ यो संविधानमा। यस्ता कैयौँ पदहरू छन् जसको कुनै आवश्यकता छैन, कुनै औचित्य छैन, देखिँदैन। जस्तै उपराष्ट्रपति केही काम देख्नुहुन्छ तपाईँले? उपसभामुख केही देख्नुहुन्छ? उपाध्यक्ष केही देख्नुहुन्छ? यो उप भनेको के हो? यो जागिर खानलाई दिएको होइन। त्यसले गर्दा यो धेरै प्रकारका उपहरू छन् नि, यो उप भन्ने व्यवस्थाबाट तपाईँहरू मुक्तिको चाहिँ चलाउनुहोस्। तपाईँहरू मुक्तिको लागि यो संविधानबाट संशोधन गर्ने, हटाउने व्यवस्थाहरू गर्नुहोस्। त्यस्तै चाहिँ तपाईँले अर्को चाहिँ यो सङ्घीयता जुन छ नि, सङ्घीय प्रणाली जुन हामीले अवलम्बन गरेका छौँ, यो सङ्घीय प्रणालीमा चाहिँ धेरै खालका कमी कमजोरीहरू छन् होइन। यो आफैमा एउटा चाहिँ अब्बल प्रणाली हुँदाहुँदै पनि हाम्रो चाहिँ व्यवस्थाले यसलाई चाहिँ त्यति हाम्रो चाहिँ जुन राजनीतिक, जातीय, धार्मिक, भाषिक, ऐतिहासिक, प्रशासनिक, भौगोलिक लगायतका कुराहरू छन्, यी सबै कुराहरूले गर्दा नेपालको जुन समष्टिगत सङ्घीय प्रणाली छ यो चाहिँ पुरापुर सफल हुन सकेको छैन। र हामीले गर्न सक्ने, तपाईँहरूले गर्न सक्ने, जेन्जी पुस्ताहरूले राख्नुपर्ने माग चाहिँ एउटा के हो भन्दा यो प्रदेश जुन संरचना छ यो प्रदेश संरचनालाई सकेसम्म तपाईँहरू खारेज गर्नुहोस्, मेरो यो सल्लाह हो। र यो प्रदेश संरचनालाई खारेज गर्नुहोस्, स्थानीय तहलाई अझ बलियो बनाउनुहोस्, अझ त्यसलाई अझ प्रभावकारी बनाउनुहोस्, अझ ठुलो संरचना बनाउनुहोस् र डाइरेक्ट सङ्घ र स्थानीय तहको बिचको कोअर्डिनेसन मात्रै बनाउनुहोस्। दुई तहको सङ्घीयता बनाउनुहोस्, तीन तहको सङ्घीयता यहाँनिर जरुरी छैन। त्यो बहस तपाईँहरूले चलाउनुहोस्। त्यो बहस चलाइसकेपछि तपाईँहरूले सङ्घीयतालाई यदि सङ्घीयतालाई अझ मजबुत गराउने हो भने प्रदेश तहलाई खारेज गर्नुपर्छ। एउटा कुरा के ख्याल गर्नुहोस् भन्दा सङ्घीयतालाई चाहिन्छ भन्ने कुरा हो भने चाहिन्छ सङ्घीयता लिनुहोस्, तर प्रदेश हटाइकन पनि त सङ्घीयता बन्न सक्छ नि। हो, त्यतातर्फ तपाईँहरू जानुहोस्। यो संविधानमा भएको एउटा कमी कमजोरीहरू त्यो पनि हो। त्यति मात्रै होइन मित्रहरू, सांसदको सङ्ख्या हेर्नुहोस् त कति छ होइन, यो धेरै छ नि त। 275 जना सांसद छ प्रतिनिधि सभामा भनेपछि यो पनि धेरै हो, राष्ट्रिय सभामा पनि धेरै हो। त्यसैले खर्च कटौती गर्नेदेखि लिएर अनेक थरी अरू राष्ट्रिय चाहिँ मुद्दाहरूलाई चाहिँ अझ बढी फोकस, अझ बढी प्रभावकारी बनाउनका लागि सांसदहरूको जुन सङ्ख्या छ यो सङ्ख्यामा व्यापक मात्रामा कटौती गर्नुपर्छ। मन्त्रीको सङ्ख्यामा पनि कटौती गर्नुहोस्। तपाईँहरू 25 जनासम्म मन्त्री राख्ने भनेको छ, 25 जनासम्म राख्ने भनेको यहाँ त 25 का 25 पुर्याउने भयो कि, 20 बनाए पनि हुन्छ नि, 18 बनाए पनि हुन्छ नि, तर 25 जनासम्म राख्ने भने 25 का 25 बनाउने भयो। त्यसले गर्दा सांसदको सङ्ख्या पनि घटाउनुहोस्, मन्त्रीको सङ्ख्या पनि 15 या 16 बनाउँदा उपयुक्त हुन्छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण चाहिँ संविधानमा संशोधन गर्न अथवा संविधानमा राख्न जरुरी छ, त्यो के हो भन्दा स्थानीय तहहरू जति छन् नि अहिले 753वटा स्थानीय तहहरू छन्, यो स्थानीय तहहरूमा दलीय प्रतिनिधित्व हुन्छ नि, दलको आधारमा चुनाव लड्ने, त्यो व्यवस्थालाई हटाउनुहोस् के, त्यसलाई निर्दलीय व्यवस्था बनाउनुहोस्। निर्दलीय व्यवस्था बनाउनु, जस्तो इन्डियामा छ नि, इन्डियामा पञ्चायती व्यवस्था जुन छ नि, त्यो पञ्चायत राज भन्छ गाउँपालिका नगरपालिकाहरूको, त्यहाँ निर्दलीय व्यवस्था हुन्छ। त्यसैले गर्दा त्यो निर्दलीय व्यवस्थामा जानुभयो भने तपाईँले त्यो कुरा ठिक हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा फेरि के हुनसक्छ भन्दा यो तपाईँले संविधानमा नै जुन दलगत किसिमका ट्रेड युनियनहरू छन् नि, हरेक ठाउँमा राजनीतिकरण गर्नका लागि आजसम्म दलहरूले गरेको एउटा महत्त्वपूर्ण चाहिँ खराबी के हो त भन्दा हरेक ठाउँमा शिक्षकमा शिक्षकको आफ्नै दलको प्रतिनिधि सङ्गठन बनाइदिएछ, निजामतीमा त्यस्तै खालको ट्रेड युनियनहरू छ, विश्वविद्यालयमा त्यस्तै छ, हरेक ठाउँमा यसलाई ब्यान गरिदिनुहोस् क्या, यसलाई ब्यान गरिदिनुहोस् है, यसलाई ब्यान गर्न एकदम जरुरी छ। त्यस्तै विश्वविद्यालयहरूमा दलगत ट्रेड युनियनहरू खारेज गर्नुहोस्। विद्यार्थी युनियनहरू किन चाहिएको छ? विषयगत युनियन बनाउनुहोस् न, व्यवस्थापन संकायको आफ्नो एउटा त्यस्तै युनियन बनाउनुहोस्, विज्ञानको एउटा बनाउनुहोस् होइन, प्रशासनको एउटा बनाउनुहोस्।
त्यसरी दलगत ट्रेड युनियनहरू खारेज गर्नुहोस्। अनि संविधानमा कैयौँ दोहोरिएका चाहिँ संवैधानिक अङ्गहरू छन् कि 13वटा संवैधानिक अङ्गहरू छन्, ती सबै संवैधानिक अङ्गहरू चाहिँदैनन्। एउटा समावेशी आयोग भएपछि पुग्छ। त्यो सबै महिला आयोग, थारू आयोग, दलित आयोग, मुस्लिम आयोग, अर्को आयोग, अर्को आयोग, एउटा आयोग चाहिने हो। एउटा आयोगले सबैलाई हेर्ने, त्यसरी बनाउनुहोस्। त्यो अनावश्यक सङ्गठनहरू बनाइराख्न जरुरी छैन। त्यस्तै न्याय परिषद हेर्नुहोस्, सबभन्दा सुधार गर्नुपर्ने संविधानको अर्को महत्त्वपूर्ण पाटो भनेको न्याय परिषदको संरचना हो। न्यायाधीशहरूको नियुक्ति गर्नका लागि जुन न्याय परिषद छ त्यसले चाहिँ त्यसको संरचना नै खराबी छ है। त्यो संरचनामा गएर तपाईँहरू त्यहाँ हिर्काउन जरुरी छ, त्यसलाई चाहिँ त्यो संरचनामा सुधार गर्न जरुरी छ ताकि त्यहाँ कुनै पनि दलको मान्छे चाहिँ न्यायाधीशमा नआओस्। त्यो न्याय परिषदको संरचना। अनि संवैधानिक परिषदमा हेर्नुहोस्, संवैधानिक नियुक्तिमा भागबन्डा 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 भन्ने आउँछ नि बारम्बार, यो किन आएको हो? यही भागबन्डाले गर्दा यत्रो चाहिँ सङ्कट निम्ति आएको छ देशमा। भनेपछि यो भागबन्डा किन आयो त भन्दा संवैधानिक परिषदको संरचना नै त्यस्तै खालको छ। त्यसैले संवैधानिक परिषदको संरचनामा पनि परिवर्तन गर्नुपर्छ। र अर्को यहाँहरूले छुट्याउनै नहुने कुरा के हो भन्दा हाम्रो संविधानको प्रस्तावनामा नै समाजवाद उन्मुख अर्थतन्त्र भनेर भनिएको छ। के हो त्यो? कसले डिफाइन गर्छ अहिलेको युगमा? कहाँबाट ल्याउने हामीले समाजवाद? साम्यवादको कुरा गरेर हुन्छ अहिलेको युगमा? हुँदैन। त्यसैले गर्दा हामीले युरोपियन स्टाइलको सोसल डेमोक्रेसी ल्याउने हो, न कि कम्युनिजम स्टाइलको समाजवाद ल्याउने हो। त्यसले गर्दा यो समाजवाद उन्मुख जुन चरित्र छ संविधानको, यो चरित्रलाई नामो निशान मेटाउनुपर्छ तपाईँले। र अर्को कुरा संसदीय सुनवाई प्रणाली जुन छ त्यसलाई पनि अलि व्यवस्थित बनाउनुपर्छ। र अर्को चाहिँ प्रत्यक्ष कार्यकारीको विवाद तपाईँले ल्याउनु भएको छ, यो विवादलाई छलफलमा लानुहोस्, अगाडि बढाउनुहोस्, चुनावको एजेन्डाको रूपमा लिनुहोस् र चाहिँ त्यसलाई पनि एउटा चाहिँ हामीले छलफलको एजेन्डा, संविधान संशोधनको एजेन्डाको रूपमा बनाउन सक्छौँ। अर्को न्यायाधीशको नियुक्ति हेर्नुहोस् त, न्यायाधीशको नियुक्ति कस्तो खराब छ। दलको सदस्य भएको व्यक्ति दलको सदस्य आज त्याग्छ, भोलि न्यायाधीशमा नियुक्ति हुन्छ, अनि पर्सि गएर त्यसले चाहिँ त्यो दलको पक्षमा निर्णय दिन्छ कि आम जनताको पक्षमा निर्णय दिन्छ त? आफै भन्नुहोस् त। त्यसले गर्दा त्यो दलको दलीय चरित्र बोकेका न्यायाधीशहरूलाई न्यायाधीश नियुक्ति हुन दिन हुँदैन। न्यायाधीशको नियुक्तिमा चाहिँ सुधार गर्न जरुरी छ। र अनि अर्को एउटा महत्त्वपूर्ण कुरा संविधानमा हेर्नुहोस्, दलको जुन आन्तरिक लोकतन्त्र छ नि त्यो छँदै छैन क्या। नेपालमा दलको आन्तरिक लोकतन्त्र छ भन्ने मान्नुहुन्छ तपाईँ? छैन। दलले जति चन्दा ल्याए पनि हुन्छ, जोसँग चन्दा ल्याए पनि हुन्छ, अडिट गराए पनि हुन्छ, नगराए पनि हुन्छ, बैङ्क खातामा राखे पनि हुन्छ, नराखे पनि हुन्छ। तपाईँ दलका नेताहरूको चिट काटेर पेट्रोल हाल्ने, अनि त्यसपछि खाना खुवाउने, मासु भात खुवाउने, मासु भात प्रथालाई अन्त्य गर्नका लागि दलभित्रको आन्तरिक लोकतन्त्रलाई तपाईँले सबल, सक्षम र सुदृढीकरण बनाउनुपर्छ। त्यसको लागि निर्वाचन आयोगदेखि लिएर अरू सङ्घ सङ्गठनहरूको पनि सुदृढीकरण गर्नुपर्छ। अनि राज्यको निर्देशक सिद्धान्त, नीति र चाहिँ अरू चाहिँ दायित्वहरूमा एउटै कुराहरू रिपिट भएको छ बारम्बार, मौलिक हकमा पनि तिनै कुरा छ। यो त्यसैले यो संविधान चाहिँ तपाईँले एउटा के बनाइदिनु भएको छ भन्दा एउटा यो निबन्ध जस्तो छ क्या, संविधान जस्तो होइन, निबन्ध जस्तो भएको छ। त्यसले गर्दा यहाँ धेरै कुराहरू छटनी गर्न जरुरी छ। अनि अर्को चाहिँ तपाईँहरूले संवैधानिक इजलास भनेर संविधानमा किन राखेको थियो? के जरुरी छ त्यसको? सर्वोच्च अदालतभन्दा माथि हुने, सर्वोच्च अदालतलाई दिए भइगयो नि त, संवैधानिक इजलास भनेर त्यो पनि गठन गर्न जरुरी छैन। र अर्को सांसदहरूलाई मन्त्री बनाउने, 6 महिनासम्म बिना सांसद पनि मन्त्री हुने अरे, आफ्नो मान्छे, नातावाद, कृपावाद जुन अघि हाम्रो जेन्जी बहिनीले भन्नुभयो नि, हो त्यो त्यहीँबाट आउँछ। हेर्नुहोस्, संविधानबाट सुरुवात हुन्छ। यो संविधानले गरेको छ यस्तो नातावाद कृपावादको कुरा। 6 महिनासम्म तपाईँले संसद नभएको व्यक्तिलाई मन्त्री बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँले त आफ्नो श्रीमानलाई बनाउनुहोस्, श्रीमतीलाई बनाउनुहोस्, सालालाई बनाउनुहोस्, सालीलाई बनाउनुहोस्, जसलाई पनि बनाउन सक्नुहुन्छ। त्योभन्दा भयानक अवस्था के हुन सक्छ यो मुलुकमा? र अन्तिममा चाहिँ एउटा प्रधानमन्त्रीलाई 2 कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नदिने गरी बनाउनुहोस् न। यी विभिन्न खालका चाहिँ सुधारहरू गर्नुभयो भने साँच्चै पनि जेन्जीहरूले जुन आन्दोलन उठाउनु भएको छ, मुद्दाहरू उठाउनु भएको छ, त्यो मुद्दाले सफल घनीभूत रूप लिन्छ, सफलता प्राप्त गर्छ। अन्यथा यदि तपाईँहरूले यो संविधान संशोधनका मुद्दाहरूलाई एज it is राखिकन नचलाइकन खालि चुनावमा मात्रै जानुभयो भने त्यसले चाहिँ फेरि यस्तै प्रकारको शासन, कुरीति, कुप्रथा, कुशासन, नातावाद, कृपावादका कुराहरू जुन तपाईँले भन्नुभएको छ त्यही कुरालाई फेरि प्रस्फुटित हुने हो। त्यसले गर्दाखेरि तपाईँ यसतर्फ फोकस हुनुहोस् भन्ने मेरो आग्रह छ।
धन्यवाद चक्र प्रसाद ढुङ्गानाज्यू, यहाँले संविधानको जुन जानकारी यहाँ राख्नु भएको छ, एकदम संविधान विज्ञको हैसियतमा उहाँले चाहिँ संविधानका यो खराबीहरू के के थिए 2072 सालको संविधानमा र खराबीहरू पनि बुँदागत रूपमा उहाँले प्रश्न पार्दै सक्नुभएको छ। जेन्जी बहिनी पनि प्रतिनिधि पनि हामी सँगै हुनुहुन्छ, उहाँले पनि यो सबै कुराहरूलाई चाहिँ सायद समर्थन नै जनाउनुहुन्छ र यिनै कुराहरूको खिलाफमै उहाँहरूले आन्दोलन गरेको हो। र उहाँले एकदम सम्पूर्ण चाहिँ कुराहरू संविधानको विषयमा जुन एकदम नराम्रा कुराहरू छन्, संविधानले जुन अहिले नेपाली जनताहरूमाथि जुन एउटा चाहिँ अत्याचार गरेको छ, संविधानका चाहिँ विकृति र चाहिँ एकदम चाहिँ जुन खराब कुराहरू छन् तिनलाई चाहिँ जसरी पनि समाप्त पार्नुपर्छ र अगाडि नयाँ संविधान बनाउने कि नयाँ संविधान कि यही संविधानमा संशोधन गर्नुपर्छ या नयाँ संविधान बनाउनुपर्छ, र यही प्रश्न म अब फेरि जेन्जी बहिनीलाई सोध्न चाहन्छु। हजुरको केही विचारहरू राखिदिनु अनुरोध छ।
हजुर, मैले अहिले धेरै सरको पनि कुराहरू सुने हो। वास्तवमा चाहिँ हामीले चाहेको अहिले जुन सरले भन्नुभयो संविधानलाई हामीलाई एउटा निकास चाहिएको छ र यो निकास चाहिँ साँच्चीकै यो अहिले चल्दै आएको यो संविधानबाट चाहिँ हामीले खोजेको निकास चाहिँ हामीले पाउँदैनौँ। जुन कुरामा हाम्रो जेन्जी साथीहरूले अस्ति त्यति धेरै आफ्नो ज्यानहरू समर्पण गर्नुभयो र अब यही संविधानमा रहेर फेरि हामीहरूले अर्को शासन प्रणाली चाहन्छौँ अथवा ल्याउन सक्छौँ भन्यो भने चाहिँ यो भनेको चाहिँ सरासर गलत हो, हामी भ्रममा छौँ। त्यसै कारणले गर्दा चाहिँ अब हामीले अहिले भर्खरै सरले भन्नुभएकै कुराहरूमा चाहिँ हामी सबैजना जेन्जी पुस्ताहरू चाहिँ अब चाहिँ अलिकति विशेष ढङ्गले चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ अब हामीहरूको चाहिँ उत्तरदायित्व के के हो त, हामीले के कसरी गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले अलिकति सोच्नु आवश्यक छ। हस्, धेरै धन्यवाद सर।
धन्यवाद जेन्जी बहिनी एलिना चौधरी बहिनी, यहाँले जुन आफ्ना जेन्जीका चाहिँ कुराहरूलाई प्रष्ट रूपमा राखिदिनु भएको छ। अब कार्यक्रमको हामी अन्त्यमा छौँ र कार्यक्रमको अन्त्यमा अब सरलाई हाम्रो चाहिँ संविधान विज्ञ पनि हुनुहुन्छ, हाम्रो कानुनको ज्ञाता पनि हुनुहुन्छ, हाम्रो चक्र ढुङ्गाना सरलाई म एउटा अन्तिम प्रश्न सोध्न चाहँदैछु। प्रश्न यस प्रकार छ सर, अबको निकास चाहिँ के हुन्छ देशमा? अबको निकास जुन यो जुन किसिमको चाहिँ जुन यो 2 महिना अगाडिको जुन आन्दोलन प्रोटेस्ट भयो र यो अहिले चाहिँ लगभग देश शून्यताको अवस्थामा छ, अब निकास त लानै पर्छ, देशले केही न केही चाहिँ नयाँ फड्को त मार्नै पर्छ। अब के हुन सक्ला र के हुनु पर्ला सर, यो विषयमा प्रश्न पारिदिनु अनुरोध छ।
धन्यवाद सर। मैले धेरै कुराहरू अघि पनि भनिसकेँ। संविधान संशोधनका धेरै इस्युहरू हामीसँग छन्, जस्ताका तस्तै छन्। त्यसैले अब जुन जेन्जी पुस्ताको भाइ बहिनीहरूले जुन आन्दोलन गर्नुभएको छ, उहाँहरूको आन्दोलनको मकसद अनुसार ती एजेन्डाहरूलाई स्थापित गरेर अगाडि तपाईँहरू बढ्नुपर्ने हुन्छ। चुनाव गराउनुहोस्, चुनावमा जानुहोस्, चुनावमा गएर तपाईँहरूले यी जुन जति पनि संविधान संशोधनका कुराहरू छन् ती संशोधनका कुराहरूलाई बहुमत ल्याएर आएर संविधानलाई पूर्णतया हामीले संशोधन गर्नुहोस्। त्यो संशोधन गरेपछि अगाडिको बाटो सजिलो छ। यदि अहिले चुनाव पनि नहुने अनि तपाईँहरूको फेरि पनि आन्दोलन हुने हो भने यो आन्दोलनलाई अन्तर्राष्ट्रिय जगतले पनि राम्रो मान्दैन। अन्तर्राष्ट्रिय जगतमा पनि धेरै कुराहरू यसबाट चाहिँ बाहिर जान सक्छन्। हाम्रो हातबाट पनि नेपालको हाम्रो सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राजकीय सत्ता जस्ता कुराहरू हाम्रो हातबाट बाहिर जान सक्छ। त्यसैले तपाईँ हामीहरू सबै संयमित भएर यो चुनावलाई उपयोग गर्ने र चुनावमा सबैजना भाइ बहिनीहरूको मुख्य एजेन्डा एउटै बनाएर जानुहोस् न। यो तपाईँहरूको माग भनेको शासन अहिले तपाईँले चलाउँछु भन्ने होइन नि त। तपाईँहरूको माग त शासन जसले पनि चलाउनुहोस् तथा सुव्यवस्था चाहियो भन्ने हो नि त। यहाँ त होइन, सुव्यवस्था ल्याउनका लागि त संविधान चाहियो, संविधानमा खराबी छ। त्यसो भए अब तपाईँहरू सबैजना मिलेर एउटा दल बनाएर अथवा चाहिँ एउटा एलायन्स बनाएर चुनावमा जाने, चुनावमा गएर आफ्नो एजेन्डाहरू जनतासँग प्रष्ट रूपमा राख्ने र त्यहाँबाट जितेर आएर संविधानलाई पूर्णतया संशोधन गर्ने र राजनीतिकलाई अगाडि निकासको रूपमा लिने, यो बाहेक अरू कुनै विकल्प छैन।
धन्यवाद श्री चक्र प्रसाद ढुङ्गानाज्यू। अब आजको यो हाम्रो जुन छलफल हामीले चाहिँ यहाँ चाहिँ यो पृष्ठभूमिमा गऱ्यौँ र यो छलफल आदरणीय दर्शक महानुभावहरूलाई कस्तो लाग्छ र आजको चाहिँ जुन विषय संविधान सम्बन्धी विषयमा हामी फोकस भयौँ र त्यही विषयमा छलफल गऱ्यौँ र आजका पाहुना के अरे चाहिँ हाम्रो जेन्जी प्रतिनिधि एलिना चौहान सिस्टर र अनि के अरे एलिना चौधरी मिस र अनि हाम्रो चाहिँ संविधान विज्ञ श्री चक्र प्रसाद ढुङ्गानाज्यूलाई म हार्दिक आभार व्यक्त गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।